बानी हो, लत हो, आदत हो या बेहद प्रेम हो, मलाई तिम्रो तस्बिर पलपल हेर्ने रोग लागेको छ। यो वाक्य मैले डायरीको पहिलो पानामा लेख्दा बाहिर साँझ पर्न थालेको थियो। झ्याल बाहिर काठमाडौँको आकाश धुम्म थियो। मोबाइलको स्क्रिनमा तिम्रो तस्बिर खुलेको थियो। त्यो एउटै तस्बिर जसलाई म दिनमा कति पटक हेर्छु मलाई आफैलाई थाहा छैन। तिमी हाँसेको त्यो तस्बिर, न धेरै सजिएको न धेरै बनावटी, सामान्य, तर मेरो संसार जत्तिकै गहिरो। हामी पहिलो पटक भेटेको दिन सम्झँदा मन अलि काँप्छ। असनको भिडमा तिमी मेरो अगाडि अचानक उभिएकी थियौ। आँखामा अलिक थकान, तर अनुहारमा अजीबको शान्ति। त्यो भेट कुनै फिल्मको दृश्य जस्तो थिएन, न सङ्गीत न स्लो मोसन, तर त्यो क्षण मेरो जीवनको सबैभन्दा चुपचाप चर्किएको पल थियो। हामी बोल्यौँ, सामान्य कुरा, मौसम, काम, भिड, तर तिमी बोलेको आवाज, त्यो साधारण शब्दहरू किन यति गहिरो लागे म आजसम्म बुझ्न सकेको छैन। त्यसपछि भेटहरू बढ्दै गए, कहिले बस स्टपमा, कहिले कफीको कपसँग, कहिले एउटै छातामुनि हल्का पानी पर्दा। हामीले प्रेमको कुरा कहिले खुलेर गरेनौँ, तर हरेक मौन भेट प्रेम जस्तै थियो। एक दिन तिमीले हाँस्दै भनेकी थियौ, तिमी धेरै हेर्छौ है।
भोलिपल्ट हामी त्यही पुरानै कफी सपमा भेट्यौँ, तर वातावरण पुरानै थिएन। तिमी मेरो अगाडि बस्यौ, आँखा झुकेका, हातहरू काँपिरहेका। मैले केही सोधिनँ, किनकि केही प्रश्नहरूको उत्तर शब्दले होइन, मौनले दिइरहेको हुन्छ। तिमीले गहिरो सास फेर्यौ र भन्यौ, म तिमीलाई दुःख दिन चाहन्न। त्यो वाक्य सुन्न साथ म बुझिसकेको थिएँ। तिमीले बतायौ तिमी अरू कसैको जीवनसँग बाँधिन लागेको कथा, कर्तव्य, परिवार, जिम्मेवारी, प्रेमलाई दोष नदिने कथा। मैले केही क्षण केही भनिनँ। मनभित्र हजारौं शब्दहरू थिए, तर जिब्रोले साथ दिएन। अन्ततः मैले भने, म तिमीलाई रोक्दिनँ। त्यो सुन्दा तिमी रोयौ, शान्त, चुपचाप, जसरी पानी बिना आवाज झर्छ। त्यस दिनपछि हामी टाढा भयौँ। सन्देशहरू बन्द भए, भेटहरू सम्झनामा मात्र सीमित भए, तर तिम्रो तस्बिर त्यो कहिल्यै टाढा गएन। राति निद्रा नलाग्दा म तिम्रो तस्बिर हेर्छु र आफैसँग भन्छु, म तिमीलाई पाउन सकिनँ, तर प्रेम गर्न त पाएँ। समय बित्दै गयो। जीवन अघि बढ्नै पर्छ भन्ने सिकायो। मानिसहरू आए, केही गए, तर त्यो रोग, तिम्रो तस्बिर पलपल हेर्ने, कहिल्यै निको भएन। आज पनि जब संसार भारी लाग्छ, म मोबाइल खोल्छु, त्यो तस्बिर हेर्छु र हल्का मुस्कान आउँछ, किनकि केही प्रेमहरू पाउनेका लागि होइन, जिउँदो राख्नेका लागि हुन्छन्। र तिमी मेरो जीवनको त्यस्तै एउटा प्रेम हौ, जो तस्बिरभित्र बाँचेको छ, तर मनभित्र कहिल्यै मरेको छैन।